युग पुरुष व्यक्तित्व विश्लेषक तथा लेखक भरत जंगम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अहिले पछिल्लो समय अब शिक्षकहरूको आन्दोलन एकातर्फ छ, शिक्षा मन्त्रीको राजीनामा, प्रधानमन्त्रीले नै मन्त्रीलाई असहयोग गरेका कुराहरू आइरहेका छन्। यसले पनि नेपालको राजनीतिक माहौल झन्झन बिग्रिँदै गइरहेको यो पछिल्लो जुन अवस्था छ, यो बिचमा प्रधानमन्त्रीप्रति आम जनताहरू किन आक्रोशित भइरहेका छन्? सामाजिक सञ्जाल खोल्नै हुँदैन, चोर देश छोडका नाराहरू सुनिन्छन्, होइन? के भइरहेको छ? ओलीको पछिल्लो समय यो डाउनफल जुन सुरु भएको छ नि, यसले के सङ्केत गर्छ? कसरी ओली यसरी डाउनफलमा परे?
अब यिनको के सङ्केत भने यिनले चाहिँ नि अब अहङ्कारी, यिनी अहङ्कारी साबित भयो कि कसैलाई नटेर्ने, कसैले कुरा गरेर नबुझ्ने, आफ्नै कुरा मात्रै गर्ने है। उनले बोलेको कुरा सबै ठिक, 100% उनले बोलेको कुरा ठिक, अर्काको कुरै नसुनिदिने। अब हेर्नुहोस् त, अब कसरी चाहिँ मात्रै काम चल्छ? आफ्नो मतलब शिक्षा मन्त्री, त्यो पनि मतलब आफ्नो प्रिय पात्रको चाहिँ श्रीमती, जसलाई टिकट दिएर उठाएर पोखराबाट जिताएर आएर पनि मतलब के यत्रो ओहदा एकैचोटि चाहिँ नि मन्त्री पनि शिक्षा मन्त्री दिएको छ। पर्सनालिटी हेर्नुहोस् कहाँबाट कहाँ पुग्यो। साँच्ची नै भनौँ भनेदेखि हिजोको राजीनामाले त रविन्द्रको चाहिँ पर्सनालिटी भन्दा यो विद्या भट्टराईको पर्सनालिटी माथि आयो राजनीतिमा। राजनीतिमा त यसरी हेरिन्छ नि। रविन्द्र चाहिँ नि युज भयो, युज भएको एकदम एमालेको चाहिँ पैसा कलेक्सन गर्नेको फर्स्ट नम्बर 1 व्यक्ति हो।
युज भएका उनीहरू चाहिँ के स्वर्गीय रवि
पर्यटन मन्त्री बन्ने, कहाँ कहाँबाट पैसा ल्याउने, यतिलाई तपाईँको चाहिँ नि यति ग्रुपलाई कहाँ ऊ दिने, यति ग्रुप हो तपाईँको भन्नुहोस् न। त्यो के अरे गोकर्ण रिसोर्ट 82 सालमा समाप्त हुने रिसोर्टलाई 78 सालमा नै रिन्यू गरेर 25 वर्ष रिन्यू गरिदियो।
रिन्यू
अब त्यो कसले गरे? केपीको निर्देशनमा रविन्द्रले गरे। अब पोखराको विमानस्थलको के आवश्यकता थियो
10 अर्ब भ्रष्टाचार हेर्नुहोस् त, न्युयोर्क टाइम्समा समेत छापियो।
है? अब
अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि हेर्नुहोस् त कसरी धुमिल हुँदै गइरहेको छ।
अनि छापिन्छ त, छापिन्छ। फेरि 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 दोस्रो कुरा
डोनाल्ड ट्रम्प फ्रड भन्छन् खुल्लम खुल्ला।
भने अब फ्रड त फ्रडै हो नि।
अन्तर्राष्ट्रिय सञ्चार माध्यम, भारतीय सञ्चार माध्यमहरू राजशाही फर्किन लाग्यो भन्छन्।
अब तपाईँको हेर्नुहोस्, सातवटा चाहिँ तपाईँको प्रदेश सुन्नु, सातवटा प्रदेश खोलेर काम के गरे?
भ्रष्टाचारका कुराहरू एकपछि अर्को आइरहेका छन्।
पैसा मात्र खर्च गरे। अब त्यो कुरो अमेरिकनले देखे, अमेरिकनले चाहिँ मतलब त्यही प्रदेश मतलब डेभलप गर्नको लागि स्पेसल पैसा दिएर रहेछ। अब त्यो ठिक लागेन, उसलाई फ्रड भन्थ्यो। अब उसले त बोल्नु पाएन त, पैसा दिने मान्छे
पोखरा विमानस्थलमा ठुला माछा चाहिँ कुन हो, को हो?
मतलब ठुला माछा भनेर अब यो भनेर चाहिँ त तपाईँको अब यो के अरे उसको पनि आएको छ, के अरे यो नागरिक उद्योगीकरणका
एन्टी करप्सन एकाडेमीले के देख्यो?
होइन, एन्टी करप्सन एकाडेमीले त जुन दिन यो चाहिँ तपाईँको सम्झौता भयो त्यो दिन नै हामीले चाहिँ के भन्यौँ भने एक्जिम ब्याङ्क भन्ने एउटा साधारण मतलब प्राइभेट ब्याङ्कबाट 2% ब्याजमा, त्यो पनि सरकारले चाहिँ आफू मतलब साक्षी बसेर जमानी बसेर ऋण लिनु नै गलत थियो।
तपाईँहरूको अनुसन्धानले के बतायो?
ल हामीले त पहिले बोले, हेर्नुहोस् त पुरानो रेकर्ड तपाईँको पनि होला भने।
हो,
पहिलो कुरा के भने कुनै पनि ब्याङ्कबाट कसले ऋण लियो? सरकारले ऋण लियो। त्यो सरकारले ऋण लिन पाउँछ ब्याङ्कबाट, त्यो पनि लिनुहुन्छ। यहाँ चाहिँ तपाईँको संसदमा भन्नु पर्दैन, बोल्नु पर्दैन, मतलबै छैन। भोलि कसले तिर्ने ऋणलाई बताउनुहोस् त। अब त्यो त तपाईँको चाहिँ के हुन्छ भने त्यो भोलि ब्याङ्कले चाहिँ जिम्मा लगाउनु पर्ने अवस्था आइसक्यो।
पोखरा विमान
पोखरा विमानस्थल अब उसले ब्याजै तिर्नु सकेको छैन। अहिले तपाईँको ब्याज मात्रै 60 करोड रुपियाँ प्रति वर्ष तिर्नुपर्छ। खै आम्दानी कहाँबाट तिर्ने? अब बजेटबाट छुट्याएर तिर्नु भएन। अब त्यो ऋण कुनै पनि चिज ऋण कसैले लिन्छ भने त्यो उत्पादन हेरेर ऋण लिन्छ त। जस्तो तपाईँ असारमा धान रोप्नको लागि गाउँमा ऋण लिनुहुन्छ, त्यो त मङ्सिरमा चाहिँ फल्छ अनि दिन्छु भनेर ऋण लिने हो,
भनेपछि यो भारतीय मिडियाहरूले भने जस्तै, आरोप लगाए जस्तै यो चाइनाको डेट ट्र्यापै हो त
एकदम हो। अब तपाईँको श्रीलङ्कामा त्यही गर्यो,
बन्दरगाह?
बन्दरगाह 100 वर्षमा लिजमा लिदियो। अब यो पनि ब्याज पनि तिर्न सकेको छैन है। 10 अरबको घोटाला गर्यो, खाने मान्छेले खाए, लिने मान्छेले लिने, जाने मान्छेले गए, ब्याङ्क समेतले खाएको छ त्यहाँ, एक्जिम ब्याङ्क समेतले खाएको छ। अरू छोड्नु, चाइनाले पनि खाएको छ, चाइनिज कन्ट्र्याक्टर छ त्यहाँ, चाइनिज कन्ट्र्याक्टरले खाएको छ, चाइनिज कन्ट्र्याक्टरभित्र उल्ने चाहिँ पर्यटन मन्त्री उसले खाएका छन्। कसले मात्रै खाएन भने 10 अरब भने सानो कुरो हो भने त्यो त मैले भने होइन, यो रिपोर्टले बनाएको। संसदीय व्यवस्थामा संसद बसेर
तर रिपोर्टले तपाईँले भने जस्तो रविन्द्र अधिकारी अथवा भनौँ पूर्व पर्यटन मन्त्री योगेश भट्टराईको नाम त तोकेको छैन नि त्यहाँ।
तोक्दैनन् नि, नतोके त तपाईँको त्यो व्यक्तिहरूको छ नि त्यहाँ पदाधिकारीहरू, त्यो तपाईँको कम्पनीका मान्छेहरू, त्यो भोलि तानिएर चाहिँ तपाईँको चाहिँ नि छानबिन भएपछि त आइहाल्छ तिनीहरू, कहाँ जान्छन्? हामीलाई थाहा छ रविन्द्रले गरे बदमासी गरे, हामीले बोलिरहेछौँ त।
तपाईँसँग तथ्य र प्रमाणको आधारमा बोल्नुभयो।
होइन किन तथ्य छैन, न त किन आवश्यकता छ तपाईँको चिनसँग पैसा ऋण लिइलिकन चाहिँ पोखरामा विमानस्थल बनाउने? पोखरा विमानस्थल त राजा महेन्द्रको टाइममा थियो नि, थिएन र? विमानस्थलै नभएको ठाउँ त होइन, चलि नै राखेको थियो। अब ल भइगयो, ल कतिचोटि पोखरा विमानस्थल कतिचोटि उद्घाटन भयो त बताउनुहोस् न मलाई।
तर भारतको पक्षमा असहयोग रह्यो नि त पोखरा विमानस्थलमा
मेरो प्रश्न सुन्नुहोस् न भने त्यो आउँछु। पोखरा विमानस्थल कतिचोटि कसले चाहिँ मतलब के उद्घाटन गर्यो त्यसैबाट थाहा हुन्छ नि, 10 अर्ब कसले खायो भनेर बताउनुहोस् त।
प्रधानमन्त्री ओलीले उद्घाटन गर्नुभयो,
कतिचोटि गरे? दुईचोटि गरे। अहिलेसम्म प्लेन चलाएको छैन, अहिलेसम्म बन्द छ। भारतले चाहिँ तपाईँको त्यहाँ बाटो दिएन,
ट्राफिक दिएन।
ट्राफिक दिएन, या त तपाईँको हिमाल पार गरेर आउनु पऱ्यो या त पटनाको रुट आउनु पऱ्यो। भन्नुहोस् त, दिल्लीबाट चाहिँ पटनाको रुट आयो भने त डबल परेको परेन फ्युल। त्यो पोखराबाट चाहिँ मतलब डाइरेक्ट रुट पायो भने 20 मिनटमा पुग्छ पोखराबाट चाहिँ दिल्ली। अब तपाईँको सिमरा रुटबाट पटना रुटबाट आउनु पऱ्यो भने 1.5 घन्टा लाग्छ अथवा 1.75 घन्टा लाग्छ। ल बताउनुहोस् अब कति फरक आयो, अनि कसले चलाउने? त्यस्तो टेक्निकल कुराहरू छन् कि कुनै पनि कुरा गर्नुभन्दा अगाडि पहिले व्यवस्था गर्नुपर्छ। जस्तो म यो रुटबाट चलाउँछु, यो चाहिँ नि मतलब एयरलाइन्सहरू आउन तयार छन् यो रुटमा चलाउन, म यति खर्च गर्छु, वार्षिक यति आम्दानी गर्छु, त्यसको पैसा म तिर्छु भन्ने खै योजना?
भनेपछि काण्डै काण्ड, वाइट बडी काण्ड भनौँ, ललिता निवास काण्ड भनौँ, गिरिबन्धु भनौँ, त्यस्तै काण्डमध्ये एउटा काण्ड थपिएको हो पोखरा विमानस्थल काण्ड।
यो थपिएको होइन, यो पोखरा विमानस्थल काण्ड पहिले नै काण्ड हो, यो अरू चाहिँ थपिया हुन्।
हुनेवाला केही पनि छैन, होइन?
कस्तो नबुझ्या तपाईँले?
अनि त्यही त भनाइको मतलब जुन किसिमले अहिले पछिल्लो समय त्यहाँ भ्रष्टाचार भएको ठहर गर्यो नि समितिले,
हो होइन, हामीले पहिले नै भनेको छौँ, त्यसले त समितिले ठहर गरे।
विगतका काण्डहरू जसरी चलिरहेका छन् यो पोखरा विमानस्थल काण्ड पनि त्यसरी नै चल्छ।
अब काण्ड आयो, अब
सुशासनको नारा दिन्छ सरकारले, बहुमतको सरकारले सुशासन प्रमुख सुशासनकै लागि यो बहुमतको सरकार बन्यो भन्छ, तर सुशासन कायम गर्न सक्छ त?
नारा दिन्छ। सुशासन होइन, यो सुशासन त तपाईँको सुन्नु, सुशासनमा सबभन्दा पहिले सु भन्ने आउँछ, अनि शासन भन्ने कुरा आउँछ।
साँच्चीकै भ्रष्टाचार।
सु नै आएको छैन, शासन कहाँ आउँछ? कस्तो कुरा, पहिलो अक्षरै आएको छैन यहाँ, कति वर्षपछि आउँछ थाहा छैन त्यो कुरा। सुशासनमा यिनीहरूलाई थाहा छैन।
सुदन किराँतले भने जस्तै ठुला माछाहरू समुद्रमा तैरिरहेका छन्, साना माछाहरू मात्रै तेलमा फ्राई भयो भने
फेरि त्यो सुदन किराँती छोडिदिनुहोस् न, सुदन किराँती भने एउटा चाहिँ मतलब के भने यसो ढाङढुङ टाङढुङ गरेर हिँड्ने चाहिँ मतलब के भने किराँती हो, नाम पनि
नागरिक उड्डयन मन्त्री त हुन् नि पूर्व
त्यो त प्रचण्डजीले आशीर्वाद दिए भए के के विध्वंस गरे थाहा छ तिमीलाई, तपाईँलाई के के विध्वंस गरे तिनले? सब राई लिम्बू ल्याएर चाहिँ नि भरिदिए काठमाडौँमा, ल जा,
पशुपति विकास कोषको काण्ड।
जहाँ पनि सबै ठाउँमा भरिदिए उसले। त्यो त तिनी मतलब के असफल मान्छे हुन् कि, तिनले मतलब माओवादीलाई जस दिएनन्।
ठिक छ, भनेपछि एन्टी करप्सन एकाडेमीको ठम्ब्याइ भनेको यसको मुख्य दोषी भनेको स्वर्गीय रविन्द्र अधिकारी हो।
एन्टी करप्सनको ठम्याइ त केही पनि होइन, किनभने हामी त मतलब रिसर्च गर्छौँ, हेर्छौँ, होइन?
त्यही त तपाईँको रिसर्चले के देखाउँछ?
होइन, हामीले रिपोर्ट निकालेको छैन, अहिले हामीले लिखित रिपोर्ट राखेको छैन। हामीले सुरुदेखि भनेका छौँ यो चाहिँ गण्डकी चाहिँ नि जुन पोखरा विमानस्थल पैसाको लागि मात्रै बनाउन खोजेको, पैसा कमिसन खाइसपछि यो चाहिँ मतलब के भने चुप लाएर बस्छ र अन्तमा चाहिँ नि जो चाहिँ ऋण दिने हो साउ, त्यसलाई चाहिँ बुझाउँछन्। त्यो भनिदिइसकेको छ हामीले, आज 4 वर्ष अगाडि भनेको छ। दुईचोटि चाहिँ मतलब के भने यही ओलीले चाहिँ उद्घाटन गरे कि तिनको काना पुग्दैन होला हाम्रो कुरा।
पुग्छ त संसदमै तपाईँको नाम लिएर भन्नु।
अनि त्यसैले कुरो के छ भने गण्डकी पोखरा विमानस्थलको सुरुवात नै कमिसनबाट भएको, त्यो वास्तवमा एरोड्रम बनाउन, एरोड्रम भनेको एयरपोर्ट बनाउन गरिएको होइन। हेर्नुहोस्, कमिसन खान मात्रै, एउटा बहाना मात्रै एयरपोर्ट हो।
तर त्यसलाई त उपलब्धिको रूपमा लिइरहनु भएको थियो नि प्रधानमन्त्री केपी शर्मा ओली।
उहाँले त्यो उपलब्धि गर्नु भएन भने त पैसा पर्दैन नि त। फेरि उहाँले त्यो उपलब्धि त ल्याउनै पऱ्यो नि, मैले यस्तो गरेँ, उस्तो गरेँ, यहाँ गरेँ, त्यहाँ गरेँ,